जिन्दगीमा साथीभाइ कति आउँछन्, कति छोड्छन्। तपाईँ भित्रदेखि चाहिँ कोही साथीलाई माया गर्नुहुन्छ भने त्यो साथी जस्तो होस्, तपाईँ छोड्नुहुन्न। साथीहरू चाहिँ त्यस्तो माया भएको मान्छेलाई चाहिँ आफूले जे पनि भन्न सकिन्छ कि, निस्वार्थ मजा हुन्छ कि।
के के चेन्जेस पाइयो त नेपालमा, के के भइरहेको रहेछ, यस्तो यस्तो भएको रहेछ, मलाई थाहा थिएन भन्ने जस्तो के देख्नुभयो?
तपाईँमा जोड्दै जान्छ कहाँ कहाँ खुसी लाग्यो भन्ने कुराहरू। पहिला हामीले घरमा चाहिँ हामीले नेटको लागि समस्या थियो, घरमा गएर सरर वाइफाई चलाएछ, भोलिपल्ट बिहान चिया खाने गएँ, यहाँबाट को पैसा थिएन, ब्याङ्क एकाउन्ट भएपछि सजिलो के भयो भने क्युआरबाट पैसा तिर्न पाएँ, त्यहाँ सुविधा पाएँ। यसो त्यो साथीहरूसँग बाहिर घुम्न गइयो, जाँदाखेरि जस्तो हजुरको भक्तपुर जाने बाटो, त्यो बाटोहरू कति राम्रो ठुल्ठुलो बाटोहरू छन्, त्यो राम्रो देखियो। यसो ललितपुरतिर छिरियो, भक्तपुर काठमाडौँको ठाउँहरू घुमियो, बसन्तपुरतिर गइयो, सरसफाइ देखियो। भान्जा भाइसँग कुरा गर्दाखेरि सबैले अनलाइन सपिङमा जोड दिने रहेछन् अहिले। इन्फ्रास्ट्रक्चरमा मान्छेहरूको सोचहरूमा चाहिँ धेरै विकास भएको छ।
फेरिएको माया भन्ने यो बुक छ, यो किताब लेख्ने सोच चाहिँ कहाँबाट आयो?
ठ्याक्कै यसको जवाब दुई तरिकाले दिन सकिन्छ। एउटा चाहिँ म बच्चैदेखि लेख्ने तर लुकाउने। फेरियो समय फेरियो माया तर तिमी फेरिएनौ। फेरियो समय फेरियो माया तर तिमी फेरिएनौ। डोकामा दुध दोएँ कहाँ अडिन्थ्यो र, डोकामा दुध दोएँ कहाँ अडिन्थ्यो र, उही म उही परिस्थिति फेरियो मनस्थिति। उही म उही परिस्थिति फेरियो मनस्थिति, एकमा एक तिमी एक निश्चल कञ्चन माया थियो। एक म एक तिमी एक निश्चल कञ्चन माया थियो। फेरियो समय फेरियो माया, फेरियो समय फेरियो माया तर तिमी फेरिएनौ। फेरियो त एक फेरिएको माया, फेरिएको माया। धन्यवाद।
Welcome to another episode of Silent Peaks. हामी एपिसोड 13मा छौँ आज। एपिसोड 13मा हामीसँग आज स्पेसल गेस्ट हुनुहुन्छ आदरणीय व्यक्तित्व सुबिन खरेलज्यू। उहाँ चाहिँ विगत 8 वर्षदेखि अस्ट्रेलियाको होबार्टमा बसोबास गरिरहनु भएको छ। उहाँको बसाइ र उहाँले हालचालै निकाल्नु भएको किताब फेरिएको माया नामक किताबको बारेमा र विभिन्न अरू अस्ट्रेलियामा भइरहेका समसामयिक कुरा विषयमा चाहिँ आज हामी कुराकानी गर्दैछौँ। ल, अब हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। सुबिनजी, thank you very much, हाम्रो इन्भिटेसन स्वीकारेर होबार्टदेखि सिडनीसम्म आएर हामीलाई यो समय दिनुभयो।
मनोजजीलाई धेरै धन्यवाद, स्पेसली साइलेन्ट पिक टिमलाई, जस्तो सिडनी आएको अवसरमा अब यसरी गफ गर्ने अवसर मिलिरहेको छ। अलिकति साई पनि छु म यस अर्थमा कि सधैँभरि अब क्वेसन सोध्ने कुर्सीमा बसेको, आज चाहिँ उत्तर दिनु पर्दाखेरि चाहिँ अब अलिकति हुन्छ नि, यो मेरो ट्र्याकको विषय होइन कि जस्तो भइरहेको छ, तर पनि म सकेसम्म निष्पक्ष रूपमा बोल्ने प्रयास गर्नेछु।
हो र? के नमिल्या के नमिल्या जस्तो कहिलेकाहीँ हुन्छ नि त्यो लुगा यता लगाए के मिल्या छैन जस्तो हुन्छ, त्यस्तै भइरहेको छ क्या।
त्यस्तो भन्दा नि यस्तो हुँदो रहेछ, अब आफूले जानेको विषयवस्तु चाहिँ लगभग 3-4 वर्षदेखि प्रश्न सोध्नेमा बसियो, अनि मान्छेलाई चाहिँ प्रश्न सोध्न धेरै सजिलो लाग्ने। अनि भन्न त फेरि भन्छ, फेरि आधा प्रश्न आधा जवाब भन्छन् होइन, प्रश्न के सोध्नेमै फरक पर्छ।
बस।
तर अलिकति त्यस्तो नेचर चाहिँ के हुँदो रहेछ भने चाहिँ कसैले सोध्यो भने चाहिँ अलिक अक्वार्ड जस्तो फिल चाहिँ हुन्छ, तर पनि अब उत्तर दिने ठाउँमा बसिसकेपछि त
तर आज मलाई बोल्न दिनुहुन्छ, मलाई बोल्न दिनुहुन्छ जस्तो चाहिँ लागेन।
भरपुर प्रयास गरिन्छ। होइन, अब म गेस्ट भएर आएको त म आज सकेसम्म धेरै सुन्ने प्रयास गरेँ।
ओके, ठिक छ, ल thank you so much, यसरी हामीलाई टाइम दिनुभयो। हामी सानोतिनो प्रयास गरि नै रहेछौँ साइलेन्ट पिक्सबाट होइन, गेस्टहरू बोलाइरहेछौँ। आज तपाईँ पनि आउनुभयो। सुरुमा चाहिँ मैले अलिकति अब कहाँबाट सुरु गरौँ भन्दाखेरि होबार्टको लाइफस्टाइलबाट सुरु गरौँ। तपाईँ होबार्टभन्दा अगाडि त 4-5 वर्ष सिडनीमै बिताउनु भयो होइन, अनि ब्याक टु होबार्ट जानुभयो, भन्नाले होबार्ट मुभ हुनुभयो।
हजुर हजुर। हजुर।
डिफ्रेन्स चाहिँ के लाग्यो? जस्तो सिडनीमा के कस्तो खालको लाइफ थियो, एउटा एक किसिमको रस बेसी हुन्छ भन्छन् सिडनीमा, अङ्ग्रेजी रस, नेपाली होइन।
हजुर।
अनि होबार्टमा चाहिँ त्यो रस, त्यो कस्तो खाले लाइफ छ, अलिकति त्यहाँबाट सुरु गरौँ न।
दुईवटा तिनवटा चिज सम्झिन चाहेँ मैले। जस्तो चितवनबाट काठमाडौँ आउँदाखेरि, जस्तो चितवन मेरो घर भयो भने घरको माया छुट्टै हुन्छ, काठमाडौँको माया छुट्टै हुन्छ। काठमाडौँ भनेको चाहिँ म ठुलो बन्छु होइन, यही कुरामा हासिल गर्छु भनेर आइने हिसाब भयो। मेरो लागि सिडनी त्यस्तै भयो। ऊ चाहिँ यहाँ पढ्न पनि यहीँ पढियो, काम पनि गरियो, अनि प्लस अब विविध कारणले चाहिँ होबार्ट गइसकेपछि चाहिँ गाउँको लाइफ अलिकति रमाइलो लाइफ दिन सकिने, अनि सबैभन्दा ठुलो चाहिँ क्वालिटी अफ लाइफ चाहिँ धेरै राम्रो। जस्तो मैले यहाँ एउटा काम गरेँ भने अब 8 घन्टा कामको लागि म लगभग 10-12 घन्टा चलाउनुपर्छ।
हो, ट्राभल टाइम त म्यासिभ छ यहाँ।
घरबाट निक्ल्यो, ट्रेनमा गयो, ट्रेनबाट काम गयो, आयो हुन्छ। त्यहाँ म लगभग लगभग 15 मिनटमा घरदेखि काम पुग्छु होइन।
बस।
8 घन्टा काम गरेपछि घर आउँछु। मसँग समय धेरै छ। समय धेरै भएपछि के हुँदो रहेछ नि, मान्छेले ऊ हुन्छ नि, उकुस मुकुस हुन्छ नि, अब के गरौँ के गरौँ भन्ने हुन्छ तपाईँको।
खाली दिमाग।
त्यहाँ गएर चाहिँ मैले आफ्नो अब सामाजिक कामहरूदेखि आफ्नो व्यक्तिगत अब मैले आफूले नगरेको स्किल डेभलपमेन्टका कामहरू मेरो होबार्टमा भरपुर भयो भनेको होबार्ट जस्तो ठाउँमा चाहिँ क्वालिटी लाइफ चाहिँ जिन्दगी के हो आफूलाई बुझ्नलाई अनि अलिकति आफ्नो समय निकालेर चाहिँ म यो चिजमा गर्छु भने चिज गर्नलाई चाहिँ सबै कुरा भरपुर भएर एकदम क्वालिटी लाइफ, घुम्नको लागि ठाउँ छ।
नाइस। ए
अब गाउँतिर हामी हुर्किया मान्छे होइन, अब यसो डाँडाकाँडा देख्दाखेरि यहाँ 2-3 घन्टा जानुपर्छ, त्यहाँ 10-15 मिनटमा गएर डाँडाकाँडा देख्न पाइयो।
सही हो।
बिहान बेलुका उठ्ने बित्तिकै टक्क यसो हेऱ्यो नि हिमाल देखिन्छ होइन होइन।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् होइन, बस
जस्तो अस्ति क्रिसमसमा त्यहाँ हिउँ परिरहेको थियो होइन।
त्यही भने।
अब हजुरको नजिकै नजिकै कुराहरू भएको हिसाबले चाहिँ अलिकति त्यो मनलाई चाहिँ शान्त बनाउनलाई चाहिँ धेरै सहज ठाउँ छ। चुनौती जब जहाँ पनि भइहाल्छ, तर यसको बावजुद अवसर पनि छन्, राम्रो छ भनौँ न।
अफकोर्स। ओके, भनेपछि क्वालिटी अफ लाइफ चाहिँ तपाईँले सिडनी भन्दा होबार्टमा चाहिँ राम्रो मान्नुभयो।
अब सिडनी बासिन्दालाई चाहिँ अब सिडनीमा छैन र भन्ने पनि प्रश्न होला होइन, तर त्यो नभएको त होइन। तर मैले चाहिँ आफूले आफूलाई चिन्नलाई, अब मेरो आफ्नो सहजताको लागि चाहिँ होबार्ट मेरो लागि चाहिँ एकदम राम्रो वरदान भयो भनौँ न।
सही हो।
त्यहाँ गएर चाहिँ मैले धेरै कुरा गरेँ जुन कुरा मैले सिडनी सायदै गर्दिनँ थियो होला यहाँ बसेको भए। यस अर्थमा कि अब यहाँ अब अलिक धेरै कुरा महँगोहरू भएपछि त अब काम धेरै गर्नुपर्छ, काम धेरै गर्नु पैसा धेरै कमाउनु पऱ्यो होइन।
हो हो, पऱ्यो।
भनेपछि त अब त्यो घर आउँदा त पैसा कमाइन्न, बाहिर निक्लिनु पऱ्यो, निक्लिँदाखेरि ट्राभल टाइम गयो। अब यहाँ मैले आफ्नै साथीभाइलाई जस्तो पहिला हामी सँगै पढेको साथीहरूलाई भेट्न पऱ्यो भने मैले 15 दिन एक महिनामा एकचोटि टाइम पनि निकाल्न सकिन्न थिएँ। अब उहाँ गएपछि चाहिँ साथीहरूलाई भेट्छु भने बेलुका सबको छुट्टी हुने मिल्ने, अब हामी सधैँ बसेर यसो चिया कफी खाऊँ गफ गरौँ भनेपछि चाहिँ गफ गर्ने एउटा वातावरण पनि सिर्जना भयो।
ओके, भनेपछि त्यो डिफ्रेन्स चाहिँ तपाईँले होबार्ट र सिडनीमा फिल गर्नुभयो होइन।
एक्ज्याक्टली।
तपाईँले एक्स्ट्रा एक्टिभिटीहरू धेरै गर्न मैले समय पाएँ भन्नुभयो होइन। मैले तपाईँको त्यो एसइएसवाला एउटा पोस्ट पनि देखेको थिएँ, स्टेट इमर्जेन्सी सर्भिसमा चाहिँ तपाईँ आबद्ध हुनुहुन्छ।
हजुर हजुर। हजुर हजुर।
त्यो चाहिँ भोलिन्टियर बेस्ड काम हो जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर हो।
त्यसमा चाहिँ के हुन्छ खास, त्यो कहाँबाट तपाईँलाई त्यो इन्ट्रेस्ट आयो होइन, र त्यसले चाहिँ तपाईँलाई के के कुरा सिकायो, त्यसमा अलिकति सुनौँ न।
पहिले एसइएस जोड्यो भने त्यसको अलिकति ब्याकग्राउन्ड पनि छ। पहिले मैले अब त्यहाँको नेपाली सोसाइटीमा बसेर काम गरेँ, मैले लगभग लगभग 2 वर्ष जस्तो काम गरेँ। सोसाइटीमा काम गरेपछि चाहिँ हामीले नेपाली कम्युनिटीलाई केही दिनुपर्छ होइन, नेपाली कम्युनिटीलाई केही गरौँ, उठाउँ होइन, अलिकति साहित्यमा कलामा अब कि सबै कुरामा उठाउँ भन्ने चाहिँ विषयमा वस्तुमा लाग्यो धेरै।
अफकोर्स उठाम।
अनि काम गर्दै गएपछि कस्तो भने अब त्यो बाटोमा केही कुरा भइरहेछ भने इमर्जेन्सी हुँदाखेरि चाहिँ रेड क्रसमा पनि अब भएर केही समय काम गरेँ, अहिले पनि काम गर्दैछु।
हजुर।
अनि अलि बृहत् समाज समुदायलाई गरौँ, किनभने हामी सधैँभरि नेपाली मात्रै भन्दा पनि अब यो ठुलो सर्कललाई गरौँ भनेर चाहिँ अब के छ यहाँको अर्गनाइजेसन भनेर खोजिन थालेँ मैले। अनि यसो हेरेको अब एसइएस पनि देखेँ, त्यहाँ चाहिँ हजुरको एप्लाई गरेपछि 1 वर्ष कुराउँदो रहेछ वेटिङ लिस्ट जस्तोमा।
ए हो र?
अनि म लगभग लगभग 2000 कोभिड पछाडि मैले एप्लाई गरेँ, अनि 1 वर्ष पछाडि इन्टरभ्यू सिन्टरभ्यू सबै कुरा भयो। अनि उनीहरू चाहिँ ट्रेनिङ दिने प्रोग्राम हुँदो रहेछ, उनीहरूले लगभग लगभग मैले 6 महिना जस्तो ट्रेनिङ गरेपछि चाहिँ म क्वालिफाइड एसइएस मेम्बर भएँ।
के के ट्रेनिङ गरायो?
अब एसइएस भनेको ठ्याक्कै स्टेट इमर्जेन्सी सर्भिस, जस्तो त हजुरको बाढी पहिरो आयो होइन, अन्त हजुरको अब आगलागी हुन्छ यहाँ प्रत्येक वर्ष भइरहेको हुन्छ, यस्तो कुराहरू हुन्छ।
हो, बुस फायर।
अनि त्यसपछि हजुरको अब अर्को भनेको चाहिँ अब कसैको चाहिँ अब यो त्यहाँ धेरै हावा चल्ने यस्तो भएपछि चाहिँ अब कसैको घरको रुख उडाउँछ, छानाबाट छोइन्छ, बाटोमा एक्सिडेन्ट पऱ्यो, ठुलो यो इभेन्ट भयो भने चाहिँ हजुरको ट्राफिक कन्ट्रोल गर्नुपर्छ, यस्तो कुराहरू चाहिँ मा आबद्ध भइगयो धेरै चाहिँ।
ए ए
त्यसले सिकाएको एसएसबाट मैले के सिकेँ भन्दाखेरि सबभन्दा ठुलो कुरा भने कम्युनिटीलाई चाहिँ के दिनुपर्छ भने चाहिँ मेरो बेस्ट भयो ठुलो बृहत् कम्युनिटीलाई।
बस अस्ट्रेलियन कम्युनिटीलाई, नेपालीलाई मात्र नभएर।
अर्को भनेको चाहिँ नेपाली, त्यसमा नेपालीहरू पनि परे। अनि त्यो अर्को भनेको चाहिँ अब टाइम म्यानेजमेन्टको कुराहरू, अनि एउटा ठुलो नेटवर्क पनि बन्यो अर्को चिज।
अँ
अनि त्यहाँ काम गर्ने चाहिँ सायद बाहिरको मान्छे म नै होला, जस्तो त्यहाँ सबै अब लोकल अस्ट्रेलियन भनौँ, अब ताजी भन्छ ताजीहरू भनौँ, त्यसपछि म मात्रै थिएँ त्यहाँ।
ओके।
अनि मल्टिकल्चरल हुने बित्तिकै कस्तो डाइभर्स भएपछि त त्यो कल्चरल चेन्ज हुने, एक्सचेन्ज हुने, उनीहरूसँग गफको पनि गर्दा भनेको म्याटर चेन्ज हुने कि उनीहरूले कसरी हेर्छन् त हाम्रो कम्युनिटीलाई। अनि हाम्रो कम्युनिटी भनेको जस्तो नेपालीदेखि लिएर एसियन कम्युनिटीहरूमा चाहिँ इमर्जेन्सी पऱ्यो भने पनि they afraid to call के, मान्छेलाई नभन्ने, घरमा पानी चुहिरहेछ नभन्ने।
हो हो।
यो चाहिँ सरकारले दिएको निःशुल्क सुविधा हो नि त। अनि त्यसमा चाहिँ हामीले चाहिँ वर्कसपहरू गरियो, कम्युनिटीहरूमा गरियो। गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ सानो सानो यस्तो पनि हेल्प गर्दो रहेछ पैसा नभइकन भनेर गर्न पाइयो।
ए ओके,
अनि त्यसलाई चाहिँ आफूलाई के लाग्छ भने चाहिँ जो निडी मान्छेहरू छ उनीहरूलाई चाहिँ मैले सहयोग गर्न सकेँ भन्ने भयो एउटा चाहिँ। अनि अलिकति बुढा मान्छेहरू भेटेपछि चाहिँ कुरा सुन्नु पाकाको भने जस्तो बुढाहरूले चाहिँ अब धेरै कुराहरूमा गाइड गर्ने।
धेरै राम्रो।
अनि अब वर्क हेल्थ सेफ्टीको कुरा चाहिँ अस्ट्रेलियामा धेरै सुनिन्छ नि त। अनि त्यहाँ चाहिँ हामीले बेसिक कुरा भनेको सानो हेल्थ सेफ्टीको लागि चाहिँ कति धेरै कुराहरू अप्नाउनुपर्छ भन्ने कुराहरू। जस्तै हजुरको सानो ट्राफिक कन्ट्रोल भइरहेछ भने 1 किलोमिटर अगाडि चाहिँ साइन राखिदिने होइन, कोही मान्छेलाई चाहिँ अब एप्रोच गर्ने। अनि अर्को भनेको चाहिँ तपाईँले साइलेन्ट पिस भनेको चाहिँ साइलेन्स बस्न सक्नुको अर्थ कस्तो हुन्छ कि जस्तो कोही मान्छे चाहिँ अब एग्रेसिभ भएर आयो भने चाहिँ तपाईँले उनीहरूलाई चाहिँ ट्याकल गर्नको लागि तपाईँको एउटा त्यो वृत्ति विकास पनि भयो भनौँ न।
ए बस।
त्यसले चाहिँ रिसाएको मान्छेलाई कसरी ट्याकल गर्ने, हामी कस्टमर सर्भिस त होइन, तर पनि इभेन्टमा त जस्तो मान्छे नै आउँछ नि त, कोही ड्रङ्क मान्छे आउँछन्, कोही ड्रङ्क मान्छे के आउँछ, बाटो ब्लक गरेर चाहिँ किन बाटो बन्द गरिस् होइन, यस्तो भन्ने हुन्छ।
मान्छे फन्केर आउँछ होइन, किन बाटो रोक्यो तिमीहरूले भन्दै होला।
उनीहरूलाई चाहिँ हामीले चाहिँ सजिलो चाहिँ के हुँदो रहेछ, ए यस्तो हो है भनेर चाहिँ सम्झायो भने चाहिँ अनि जुन देशको मान्छे पनि जे भए पनि इमर्जेन्सी सिचुएसनमा चाहिँ एकले अर्कालाई सहयोग गर्नेको भावना चाहिँ यहाँ धेरै देखियो। अनि त्यसले चाहिँ एउटा भोलिन्टियर भनेको के हो भन्ने चिज चाहिँ देखियो। सबभन्दा ठुलो कुरा भनेको चाहिँ आफूलाई सुख लाग्ने कि अब आनन्द भनौँ न त आजभोलि भन्ने शब्दमा चाहिँ मैले चाहिँ कम्युनिटीलाई के गरेको छु है भन्दाखेरि चाहिँ निद के चेन सुइयो भने जस्तो आनन्द हुने कि।
बस, मन की शान्ति तन की शान्ति। बस सही हो। होइन, एकदम एउटा इम्पोर्टेन्ट पोइन्ट तपाईँले निकाल्नुभयो होइन।
हजुर
जस्तो कोही मान्छे अस्ट्रेलियामा आएर, ल होबार्टकै इक्जाम्पल दिउँ, कोही मान्छे होबार्ट गएर मैले चाहिँ होबार्टको मान्छेहरू टाजीहरूसँग चाहिँ म घुलमिल हुन सकिनँ, मैले जानिनँ, मैले ठाउँ पाइनँ भन्ने मान्छेले चाहिँ जस्तो यो एसइएस पनि एउटा उनीहरूको लागि प्लेटफर्म हुनसक्छ।
हजुर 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 एक्ज्याक्टली हजुर हजुर
यो मान्छेले एक्सप्लोर गरेको पनि हुँदैन होइन। अनि यो ए यो नेपालीलाई हेप्छन्, नेपालीलाई यस्तो गर्छन् भनेर त्यो भनिरहने मान्छेले चाहिँ यस्तो कुराहरूमा इन्गेज भएर नेपाली कम्युनिटी मात्र नभएर अस्ट्रेलियन कम्युनिटीलाई के गर्न सकिन्छ भनेर आफूले हेऱ्यो भने त्यसबाट चाहिँ सबैलाई फाइदा हुने रहेछ होइन।
एक्ज्याक्टली हुन्छ।
त्यो एकदम राम्रो पोइन्ट ल्याउनु भयो, thank you so much. र
ट्याक्कै एउटा रिसेन्टली डाटा तपाईँलाई म सेयर गर्छु। जस्तो अस्ट्रेलियामा अहिले अलमोस्ट 2 मिलियन मान्छेहरू चाहिँ के होइन सरी 200,000 मान्छेहरू भोलिन्टियर अर्गनाइजेसनमा आबद्ध छन्।
ए
200,000 मान्छेहरू जो चाहिँ विथआउट केही मलाई केही चाहिएको होइन, म कम्युनिटीलाई दिन्छु भनेर गरेको छ।
विदाउट पे राइट।
जस्तो त्यहाँ पनि जस्तो हाम्रो नेपालिज कम्युनिटी छ, त्यहाँ पनि क्रिकेट हुन्छ, फुटबल हुन्छ, अब रेडियो छ, यस्तै चिजहरू धेरै कुराहरू छन् होइन। प्लस अब अस्ट्रेलियामा पनि ठुलो अर्गनाइजेसनहरू छन् जसमा आबद्ध भयो भने चाहिँ तपाईँले चाहिँ कम्युनिटीलाई केही दिन सक्नुहुन्छ भन्ने हुन्छ। अनि धेरै मान्छेहरू जस्तो हाम्रो स्पेसल हाम्रो कम्युनिटी भनौँ न, मैले भोलिन्टियर गरेको खासै धेरै पाउँदिनँ। हामी अलि सीमित छौँ कि जस्तो लाग्छ मलाई चाहिँ। हामी जहिले पनि हुन त पहिला सुरु त मबाटै हुन्छ, त्यसपछि हामी भन्ने हुन्छ नि त। खालि नेपाली कम्युनिटीमा मात्रै सीमित भएको चाहिँ बढी देख्छु म चाहिँ होइन। म चाहिँ त्यो हिसाबमा पनि म पनि अब त्यो भने रेड क्रसमा, अनि त्यहाँ मैले त लायन्स क्लबहरूमा होइन, अनि एसिएसमा, अनि मेरो त्यहाँ दुई तिनवटा छ होबार्ट रिगाटा भन्ने छ, त्यसमा पनि आबद्ध छु म। अनि त्यसमा काम गर्दा चाहिँ मैले बृहत् कम्युनिटीले नेपालीलाई कसरी चिन्छ, मैले कसरी कसरी रिप्रेजेन्ट गर्न सक्छु भन्ने कुराले चाहिँ सहयोग बनाउन चाहिँ धेरै सहायता बनाउँछ।
हो।
धेरै कोही मान्छेहरूलाई चाहिँ मसँग काम छैन, फुर्सद छ, के गरेर बस्ने भने चाहिँ अनि अप्सन त धेरै छ। नेटफ्लिक्समा फिल्म हेर्न सकिन्छ, युट्युबमा हेर्न सकिन्छ, आजभोलि टिकटकमा सकिन्छ।
सकिँदैन।
तर 1-2 घन्टा टाइम छ भने कम्युनिटीमा जानुभयो भने रिफ्रेसमेन्ट पनि भयो मान्छेलाई। अनि अर्को भनेको चाहिँ तपाईँलाई एट the and सुख प्राप्ति हुन्छ क्या। त्यसले चाहिँ मैले केही गरेको छु है भन्ने एउटा प्राउड फिल चाहिँ गर्नलाई।
सही हो। यो त्यही त अघि मैले भने जस्तै हजुरले फेरि त्यसमा एड गर्नुभयो होइन। कसैलाई चाहिँ आफ्नो चाहिँ मसँग अस्ट्रेलियन नेटवर्क भएन, म चाहिँ सिडनीमा बस्छु, ए नेपाली नेपालमा बसे जस्तो छ भन्ने त्यो धेरैले भनिरहेको हुन्छन्। त्यो भनेको हामीले चाहिँ आफूले आफूलाई एक्सपोज नगरेको हो होइन।
एक्ज्याक्टली।
ब्रोडर कम्युनिटीको त्यो मेन्टालिटी हामीले नलिएको रहेछ। त्यो ब्रोडर कम्युनिटीको मेन्टालिटी लिएपछि फाइदाहरू आफूलाई पनि धेरै हुने रहेछ, होइन?
हो, एक्ज्याक्टली।
नेटवर्किङ बन्यो, अब तपाईँलाई त्यो अनुसारको जबहरू पाउन पनि कहीँ न कहीँबाट हेल्प हुन्छ, मान्छे चिनिन्छ एटलिस्ट, होइन?
एक्ज्याक्टली। हो, हो।
विदेश आएपछि विदेश आए जस्तो फिल हुने रहेछ।
सबैभन्दा ठुलो नेटवर्किङ रहेछ सर। नेटवर्किङ भनेको चाहिँ अब हामीले चाहिँ दुईजना सीमित मान्छेसँग बस्यो भने सोच पनि सीमित भयो नि त।
हो।
अनि त्यहाँ चाहिँ कस्तो नि डाइभर्स हरेक देशको मान्छे छन् त्यहाँ। अनि धेरैको मान्छेको ठ्याक्कै सोच आउने बित्तिकै त्यो हामीलाई के चाहिँ थाहा हुन्छ भने चाहिँ उनीहरू कसरी सोचिरहेको छ नि त, होइन?
हो।
जस्तो अब हामीले चाहिँ जस्तो अस्ति उसले भने जस्तो, अस्ति महावीर पुनले भन्नुभएको थियो नि त, नेपालीहरू केही गर्दैन नि, सुखको काम खोज्छन् भने जस्तो। यत्तिकै बसे पनि सकिन्छ दिन 24 घन्टा। त्यही समय चाहिँ म समयलाई दिन्छु भने नि गर्न सकेँ नि त। अनि धेरै अब अर्गनाइजेसन धेरै छन्, जस्तो हजुरको भोलिन्टियर अस्ट्रेलिया भन्ने चाहिँ एउटा ठुलो सङ्गठन छ, उनीहरूले इन्गेज गराउन सक्यो भने कति धेरै हुन्छ अप्सन छ कि कम्युनिटीलाई इन्गेज गर्नलाई। अब काम गर्न काम पाउनकै हिसाबमा पनि जस्तो नेटवर्किङ गर्ने मान्छेहरू, जस्तो मेरो कति साथीहरू अब नेपाली कम्युनिटीको मान्छे चाहिँ अब मैले गर्ने ठाउँमा कुनै ठाउँ धेरै ठाउँमा छैन, जस्तो अब इन्डियनहरू, अब अरू कम्युनिटीको मान्छेहरू आउँछन्, उनीहरूले सोध्छन् क्या तपाईँ कहाँ काम गर्नुहुन्छ, के गर्नुहुन्छ, होइन, तपाईँले कसरी काम पाउनुभयो, मलाई टिप्स दिनु न, रेज्युमे छ भने पठाइदिनु, कस्तो बनाउने भने भनेको यत्तिकै वान टु वान गर्दा त्यो मान्छेसँग मैले 5 महिना 6 महिना रेगुलर काम गरेँ भने त फिल हुन्छ नि त, उसलाई सहयोग गर्नुपर्छ यस्तै गरेर।
त्यही त। हो। अनि अफकोर्स।
अनि हामीले चाहिँ जाने कुरा सिकाइन्छ त मान्छेलाई अपलिफ्ट गर्न पनि सजिलो छ फेरि त्यसलाई फाइदा छन्।
ठिक हो, एकदम इम्पोर्टेन्ट कुरा हो, एकदम इम्पोर्टेन्ट कुरा। यो नयाँ आउने मान्छेहरू र एक्जिस्टिङ मान्छेहरू जसले चाहिँ आफ्नो करियर चेन्ज गर्न खोजिरहेको हुन्छ, होइन, अब कति कुराहरू गर्न खोजिरहेको मान्छेलाई चाहिँ यो एकदम राम्रो कुरा हो। यसरी इन्गेज चाहिँ यसरी हुनुपर्ने रहेछ, होइन?
हजुर।
त्यो एकदम राम्रो point. Thank you so much for that. र अब अलिकति डिफ्रेन्ट साइडमा जाउँ अब, होइन?
ओके।
अलिकति समयलाई अलिकति मोडौँ, कहाँनिर मोडौँ,
मोडौँ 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 मोडौँ, धेरै चाहिँ नमोड्नु फेरि घुमाउरो धेरै होला फेरि।
घडीलाई घुमाउँ, बिस्तारै मोडौँ। बिस्तारै कता मोडौँ भन्दाखेरि तपाईँको यो साहित्यप्रतिको जुन इन्ट्रेस्ट जसले चाहिँ तपाईँलाई अल्टिमेटली अहिले अब अहिलेसम्म आजसम्म चाहिँ तपाईँले एउटा बुक लेख्नुभएको छ, फेरिएको माया। यो बुक मैले बरो गरेँ अलिकति, फेरिएको माया भन्ने यो बुक छ, होइन?
एक्ज्याक्टली।
अब मेहनत त अफकोर्स कति छ यहाँ, अब त्यो बिस्तारै गफ गर्दै जाउँला। फर्स्टमा चाहिँ यो कन्सेप्ट कहाँबाट आयो? तपाईँले किताब पढेरै पढ्दा पढ्दै पढ्दा पढ्दै म लेख्छु भनेर आयो कि राति सुतिरहेको बेला ट्याक्क उठेर म किताब लेख्छु,
टक्क दिमागकी बत्ती बलेको। हजुर।
पेन कहाँ छ भने जस्तो भयो कि कहाँबाट आयो यो किताब लेख्ने सोच चाहिँ कहाँबाट आयो?
ठ्याक्कै यसको जवाब दुई तरिकाले दिन सकिन्छ। एउटा चाहिँ म बच्चैदेखि लेख्ने तर लुकाउने, कसैले नदेखाउने, अनि पढ्न चाहिँ मन लाग्ने।
के लेख्नुहुन्थ्यो जस्तो कसैले नदेखाउने?
अनि अर्को भनेको कस्तो भने चाहिँ एकदम पिक टाइम भनेको मेरो चाहिँ एसएलसी पछाडि म काठमाडौँ आइयो। अनि अब हाम्रो जस्तो म हुर्केको ठाउँमा चाहिँ यस्तो साहित्यको बुकहरू चाहिँ धेरै अवसर थिएन, यस्तो हाम्रो लाइब्रेरीमा बुकहरू नहुने यस्तो हुने। तर मैले पढ्ने भनेको हामी सबैले पढाए जस्तो म के अरे मुना भन्ने बुक पाउँथ्यो, मधुपर्क अनि साहित्य पत्रिकाहरू पढिन्थ्यो। काठमाडौँ आएपछि मसँग धेरै पोसिबिलिटी, धेरै अप्सनहरू हुन थाल्यो, मसँग धेरै पढ्ने कुराहरू भयो। अनि बुक किन्ने, बुक पढ्ने त्यो कल्चर विकास भयो। अनि मैले चाहिँ पहिलेदेखि नै किताब चाहिँ नयाँ किनेर पढ्नुपर्छ अनि त्यो आफ्नो मेन्टालिटी थियो कि
पुरानो कोट लगाऊ बस।
नयाँ किताब किन भने जस्तो किताब चाहिँ नयाँ किन्नुपर्छ, किताब पढ्नुपर्छ, किताब किनेपछि किताब राख्नुपर्छ, घरमा राख्ने, अनि साथीहरूलाई पनि सेयर गर्ने गर्न थालियो। अनि केही साथीहरू कस्तो भेटियो भने चाहिँ त्यो कमन हुन्छ नि, त्यो एउटै चाहिँ साहित्य पढ्ने भनेर चाहिँ अनि पढ्दै गएपछि कस्तो हुन्छ भने पहिलेदेखि लेखिरहेको चाहिँ थियो, जस्तो कविताहरू निबन्धहरू यस्तो चाहिँ लेख्ने गर्थेँ।
ए
अनि त्यो बेलादेखि चाहिँ के लेख्नुपर्छ लेख्नुपर्छ भन्ने हुन्थ्यो। लेखियो +2 पढ्दा पनि लेखियो लेखियो, बिचमा गयो, आफूलाई मन नपर्ने फेरि बन्द गरियो, त्यस्तो गरियो भएको थियो। अनि अघि मैले हजुरलाई भन्थेँ नि, जस्तो मैले होबर्टमा गएपछि चाहिँ मलाई आफ्नो आफूले आफूलाई चिन्न पाएँ भनेर।
बस
विशेष गरेर होबर्टमा समय धेरै भयो, के गर्ने भन्ने कुराहरू भयो, पुराना लेख्ने भनेका सोचेका यस्ता कुराहरू चाहिँ अनि त्यहाँबाट चाहिँ लेख्न थालियो। अनि अब के लेख्ने त के लेख्ने त के लेख्ने, अब जे लेख्नु पर्ने भयो। अनि आफूलाई फेरि यसो लभ सब मनपर्ने
बस ए लभ मनपर्ने हो।
होइन, साहित्यमा पनि फेरि लभ रसहरू मनपर्ने होइन। अनि त्यसपछि किताब लेख्दै गर्दाखेरि चाहिँ अब त आफ्नो विगतका आफ्नो अनुभवहरू, साथीभाइलाई देखाएको कुराहरू, अनि सबै कुरा सम्मिश्रण गर्दा गर्दै लेख्दा लेख्दै 2-3 वर्षको मेहनतमा निकालियो, लेखियो भनौँ। यसको भन्दा ठ्याक्क अगाडि चाहिँ फेरि होबर्टबाटै सुरु गरेको मैले चाहिँ अनलाइन मिडियाहरू पनि लेख्न थालेँ।
ए
जस्तो नेपालको अब अनलाइन खबर भनौँ, सेतोपाटी अनि हजुरको कान्तिपुर, यिनीहरूले चाहिँ मैले पठाएको कुराहरू छापिदिए होइन।
है। ओहो,
अनि सुरुमा त्यसलाई नै अलिकति कसरत गर्नु पऱ्यो, तर पनि छापिए। छापिए पछाडि चाहिँ ए म त लेख्न आउँदो रहेछ भन्ने जस्तो फिल पनि बनायो त्यसले चाहिँ।
सही हो,
अनि आफूले आफूलाई चाहिँ जस्तो मसँग यो कला छ, म यसलाई चाहिँ मैले निखार्न सक्छु भन्ने जस्तो जब लाग्दो रहेछ नि, लेखिँदो रहेछ। अनि त्यसरी चाहिँ लेख्न सुरु भएको भनौँ न अब।
सही हो। त्यसो भए दर्शकलाई एउटा कुरा बताइदिनुहोस्,
हजुर,
यो माया किन फेरियो?
यो माया भन्ने
फेरिएको माया किन फेरियो माया?
माया यहाँ अचम्मको
जनता जान्न चाहन्छन्, आज बताइदिनुहोस् तपाईँ।
यहाँ अचम्म छ यहाँ। खासमा माया आफ्नो कारणले फेरिँदो रहेछ, अर्को कारणले फेरिँदो रहेछ नि त होइन। यहाँ चाहिँ यहाँ कथाको फेरिँदो रहेछ, अर्को कारणले फेरिँदो रहेछ।
के अरे आफ्नो कारणले पनि फेरिन्छ बस।
अनि हाम्रो काम भनेपछि अर्का दोष लगाउँछौँ, फेरि सजिलो हुन्छ नि त, यसले गरेर चाहिँ मलाई यस्तो गयो भनेर।
हो
कफी खाने बानी पऱ्यो भने कफी खाने मुडै थिएन, यसले खाम भने मैले खाइदिएँ भनिन्छ नि त।
हो,
किनभने म चाहिँ आफूले चाहिँ के चाहिँ भन्दिनँ भन्दाखेरि चाहिँ मलाई कफी खान मलाई त्यही भएर खाएन भन्दिनँ नि त। हो, यस्तै चाहिँ यहाँ पनि पात्रहरू त्यस्तै छ कि द्वन्द्व छ। अब दुईवटा केटी, एकजना केटाहरू छ। अनि केटीहरू चाहिँ केटीहरूलाई चाहिँ केटीहरूले कुन रूपमा सोच्छन्, के गर्छन्, अनि मान्छेको माया चाहिँ कसरी फेरिन्छ भन्ने कुराहरूलाई चाहिँ समावेश गर्न खोजिएको कुरा मात्रै हो यसमा चाहिँ।
ट्रायङ्गल लभ राइट।
अनि माया भनेको चाहिँ ठ्याक्कै एउटा कुरा तपाईँलाई म जोड्न मन लागिहाल्यो।
भन्नुहोस् न, माया भन्दा बित्तिकै के याद आयो तपाईँलाई?
जस्तो हामी सम्बन्ध र मायालाई चाहिँ एउटै उसमा हेर्छौँ कि सम्बन्ध भनेको फरक हुन्छ। जस्तो सम्बन्ध तपाईँसँग हुने सम्बन्ध, म हुने सम्बन्ध फरक हुन्छ। हामी सम्बन्ध भने छुट्टै हो अनि माया भने छुट्टै हो। जस्तो मायामा चाहिँ निस्वार्थ हुँदैन, सम्बन्धमा निस्वार्थ हुन्छ। जस्तो मैले तपाईँलाई केही ठाउँमा भेटेँ, तपाईँसँग मलाई काम केही कुरा दिनु छ भने तपाईँलाई चाहिँ म सम्बन्ध जोड्छु क्या, रिलेसनसिप बनाउँछु होइन। त्यसको लागि चाहिँ तपाईँसँग मसँग आशा हुन्छ, यससँग चाहिँ तपाईँसँग चाहिँ मैले यो पाउँछु, निस्वार्थ हुन्छ।
ए, माया चाहिँ निस्वार्थ हुन्छ, सम्बन्ध चाहिँ हुँदैन। ओके,
अनि मायामा चाहिँ कतै निस्वार्थ केही पनि हुँदैन, माया हो।
माया माया हो।
त्यसमा कस्तो हो भने चाहिँ यसरी बुझौँ। अब तपाईँ टक्क गमलामा फुल रोप्नुभयो भने होइन, तपाईँको माया चाहिँ कस्तो हुन्छ भने चाहिँ फुलमा टक्क बिहान जानुहुन्छ, यसो गोडमेड गरिदिनुहुन्छ, पानी हालिदिनुहुन्छ होइन, फुललाई यसो हेर्नुहुन्छ, फुलको बास्ना लिनुहुन्छ, त्यो चिज भयो। तपाईँले त्यो फुलसँग निस्वार्थ कुन केही पनि छैन तपाईँलाई चाहिँ, तपाईँले माया गर्नुहुन्छ नि त फुललाई, त्यही भएर तपाईँले फुललाई चाहिँ एकदमै धेरै केयर गर्नुहुन्छ। तपाईँलाई एक अलिकति पनि आशै हुँदैन, तपाईँले पुरा दिनुहुन्छ, त्यो गरेर तपाईँलाई आशा हुन्छ, तपाईँलाई त्यसले चाहिँ एकदमै खुसी दिनुहुन्छ, त्यो चाहिँ माया हो। हामी सम्बन्धमा चाहिँ धेरै अड्किरहेको छौँ। कस्तो नि हाम्रो प्रायः भन्छ नि मान्छेहरू यस्तो, ए मान्छे फेरियो होइन, यसले चाहिँ मलाई युज गर्यो भन्ने हामी एकदम धेरै सुन्ने प्रश्न हो यहाँ नेपालदेखि यहाँसम्म धेरै आएको प्रश्न हो।
हो।
त त्यसो चाहिँ सम्बन्धहरू हुन्। सम्बन्धहरू भनेको चाहिँ केही समयलाई हुन्छन्, केही समय छुट्छन्। जिन्दगीमा साथीभाइ कति आउँछन् कति छुट्छन्, तर तपाईँ भित्रदेखि चाहिँ कोही साथीलाई माया गर्नुहुन्छ भने त्यो साथी जस्तो होस्, तपाईँ छुट्नुहुन्न नि त। तपाईँसँग चिनेको सर्कलमा 100 जना मान्छे छ भने तपाईँको 4-5 जना मान्छेहरू तपाईँलाई चिनेदेखि अहिलेसम्ममा पनि रिलेसन भइरहेको हुन्छ कि, त्यहाँ पनि माया भएको हुन्छ कि। तपाईँले त्यो साथीसँग केही पनि चाहिँदैन कि, त्यहाँसँग तपाईँ त्यो साथीसँग बसेर मात्रै तपाईँलाई रमाइलो लाग्छ नि त। एकछिन बस्यो भने ए भयो भने त्यो एउटा तपाईँको त्यसमा माया हुन्छ। माया भने फेरि हामी केटीसँग त नजोडौँ न, साथीसँग जोड्दा पनि कोही साथीहरू मसँग +2को साथीहरू, मेरो ब्याचलरको साथीहरू, अनि मेरो अब स्कुलको साथीहरू म अझ पनि कन्ट्याक्टमा हुन्छु कि, उनीहरूलाई म केही दिनु छ न म उनीहरूसँग उनीहरूले केही आशा छ कि।
ठिक।
अनि कस्तो सजिलो हुँदो रहेछ भने चाहिँ साथीहरू चाहिँ त्यस्तो माया भएको मान्छेलाई चाहिँ आफूले जे पनि भन्न सकिन्छ कि, निस्वार्थ मजा हुन्छ कि। जस्तो हामीले गर्दै गर्दैनौँ, अनि त्यो कन्ट्रिब्युट हुन्छौँ, अनि हामीले चाहिँ हाम्रो पूर्ण कुरा दिइन्छ उसलाई, अनि त्यस चाहिँ कहिले पनि मर्दैन, त्यसले चाहिँ मान्छेलाई चाहिँ खुसी दिन आउँछ कि।
किन त्यसबाट केही हामी एक्सपेक्ट गर्दैनौँ, कन्ट्रिब्युट मात्रै गर्न खोज्छौँ। हो। ओके, भन्ने यी कुराहरू चाहिँ फेरिएको मायामा चाहिँ हजुरले त्यसरी चाहिँ रूपान्तरण गर्नुभएको छ।
फेरिएको मायामा ठ्याक्कै भन्नुपर्दाखेरि एकजना केटा गाउँबाट सहर आउँदाखेरि सहर कस्तो देख्छ, अनि अलिकति अर्को 58 सालमा भएको घटना छ दरबार हत्याकाण्ड। त्यसको कुरामा चाहिँ एउटा बाल मस्तिष्कले त्यसलाई कसरी सोच्दो रहेछ त। अब हामीले त ठुलो ठुलो मान्छेले होइन, अङ्कल मान्छेले कुराहरू सुनिन्छ, सानो मान्छेले त्यसलाई कसरी सोचिरह, अनि मान्छेले आफ्नो घर परिवारको लागि कतिसम्म त्याग गर्न सक्छ भन्ने कुरा सहित मान्छे प्रेममा कसरी पर्छ र प्रेमबाट कसरी टाढा भएको हुन्छ भन्ने कुरा, फेरिएको मायाका सबै परिवेशहरूलाई समेट्ने जमर्को।
बस, जुन तपाईँले यो साहित्यको गहिराइमा पुगेर हामीलाई पनि गहिराइमै लगेर होइन, विगत 5-10 मिनटदेखि हामीलाई एउटा राम्रो साहित्यको ज्ञान दिनुभयो। Thank you so much. यो अब इन्ट्रेस्टेड मान्छेहरूले यो पढुन्, म चाहन्छु सबैजनाले पढुन् र म चाहन्छु कि तपाईँ अझै अरू पनि यस्तै प्रोजेक्टहरूमा तपाईँको काम होस्, तपाईँ होबार्टै बस्नुहोस्, किनभने होबार्ट बसे बुक लेखिने रहेछ। यो बुकको लागि भयो भने तपाईँ 1-2 वर्ष अझै होबार्टैमा बस्नुपर्ने जस्तो देखेँ मैले होइन। अरू केही आउँदैछ अब केही लेख्दै? अब अफकोर्स लेख्दै त अब भइन्छ नै, लेख्ने मान्छेलाई त्यो लेख्दै हुनुहुन्छ भनेर नसोधौँ। यस्तै केही बुक केही अब रिसेन्ट निकट भविष्यमा आउँदै केही छ?
पाइपलाइनमा छन्, प्रयास भइरहेछ। यो यस्तो रहेछ कि सर, फेरि यो बिहा गरेपछि बच्चा पाउनलाई 9 महिना कुर्नुपर्छ भने जस्तै होइन, अलिक गहिरोमा नजाउँ त्यसलाई चाहिँ। अब निरन्तर भइरहेछ कार्यक्रम, आफ्नो मेहनत भइरहेछ। जुन दिनसम्म आउँदैन त्यो दिनसम्म चाहिँ कहिले आउँछ के भन्ने नै थाहा नहुँदो रहेछ। तर काम लेख्ने कुराहरू चाहिँ आउने कामै लेख्ने र पढ्ने मात्रै जस्तो लाग्छ। त्यही भएर कामहरू चाहिँ भइरहेछन् बिस्तारै बिस्तारै।
ओके,
सायद छिटै आउँछ कि 1-2 वर्ष।
ल, बधाई छ त्यसको लागि, छिटै आओस्। फेरि अर्को अब फेरिएको माया
नफेरियोस्,
नफेरिएको माया के हो, के आउने हो होइन, आओस्। र अब यो ट्राइङ्गल लभ स्टोरीको एउटा आयाम हजुरले दिनुभयो नेपाली साहित्यलाई, त्यो अब सबैजना हामी सबै आभारी नै छौँ। र अर्को चाहिँ अरू केही अरू कुनै सेक्टरवाला आउँछ कि यही माया सम्बन्धी छ, के छ अब त्यो अलिकति मलाई जान्न मन लाग्यो।
विशेष अब मैले लेख्ने प्राय बुकहरूमा अब यो बुकै उसमा मैले 18देखि 35 वर्षको मान्छेको प्रेमलाई बढी छुने हिसाबले होइन भनेको त्यहाँमा चाहिँ
तपाईँ पढ्नु है, पढ्नु।
अनि खासमा चाहिँ अब हामी अलिक मायाको बढी कुरा गर्छौँ नि त होइन। मान्छेले जिन्दगीमा एकचोटि माया नपरेको हुन्छ र होइन, सबैले माया परेको हुन्छ, मन पराइएको हुन्छ, छोडिएको हुन्छ। अनि सबैको कथाहरू चाहिँ फरक भए पनि गर्ने प्रेम चाहिँ निस्वार्थी हुन्छ नि त। एकहोरो प्रेम भयो भने, दोहोरो प्रेम भने कसैले चाहिँ घर परिवारको लागि छोडेका हुन्छन्, कसैले आफ्नो कारणले छोडेका हुन्छन्, कसैको चाहिँ अब 10-15 वर्ष पछाडि सम्बन्ध जोडिएको हुन्छ होइन। यसमा चाहिँ मायाको चाहिँ घुमिरहेको हुन्छ क्या मान्छेहरूको। अनि त्यही परिवेशमा लिएर अनि त्यस सँगसँगै अब चाहिँ मैले अस्ट्रेलियासँग पनि जोडेर केही लेख्ने प्रयासमै छु। मायाकै विषय हो तर आख्यानमै हो लेख्ने चाहिँ। आख्यान भनेको अब इमेजिनेसन भनौँ न, अब त्यसमा तपाईँको पनि कहानी हुन सक्ला।
ए हो र? यहाँ त गाह्रो छ क्या,
अनि जिस्ट निकाल्न सकियो नि त। अनि सजिलो भनेको चाहिँ कथा बुन्नलाई अब अलिकति सोच्दै गयो भने एउटामा लेखिन्छ भन्दा लेख्दा लेख्दै अलिकति मोडिन्छ कहिलेकाहीँ कथाहरू।
हजुरको यो रिसेन्ट नेपाल यात्रामा चाहिँ मैले एउटा पोस्ट देखाएको थिएँ टिकाराम यात्रीसँगको हजुरको भेट। टिकाराम यात्रीलाई नचिन्ने त यहाँ सायद मान्छे कमै होला होइन। उहाँको जुन तरिकाको नेपाली भाष्य चाहिँ उहाँको छ होइन, एउटा उदाहरणीय कला छ उहाँसँग, सबैले त्यहाँबाट सिक्नुपर्ने, हामी सबैले सिक्नुपर्ने छ। व्यक्तिको रूपमा उहाँ कस्तो कस्तो लाग्यो तपाईँलाई? अब फर्मल्ली इन्फर्मल्ली कसरी भेट्नुभयो होइन, जुन तरिकाले उहाँले प्रश्नहरू सोध्नुहुन्छ टिभीमा, अब युट्युबमा, what ever, as a person चाहिँ उहाँ कस्तो त्यस्तै त्यस्तै मान्छे हुनुहुन्छ कि अझ इन्फर्मल्ली बस्दा चाहिँ अलि ओपनवाला हुन्छ नि, रमाइलो गर्ने, जस्तो हामी यहाँ रमाइलो गरिरहेको छौँ त्यस्तोवाला मान्छे हुनुहुन्छ कि कस्तो कस्तो लाग्यो उहाँ तपाईँलाई चाहिँ? म खालि यो जोड्न मात्र चाहेको।
टिकारामजीसँग मेरो पहिलो गफ भएको भनेको चाहिँ जस्तो बुककै सन्दर्भमा भेट भएको थियो पहिलोचोटि। त्यसमा चाहिँ गफ भएको थियो भनौँ, भेट चाहिँ भएको थिएन। यो चाहिँ मेरो पहिलो भेट थियो अहिले चाहिँ।
ओके।
मैले चाहिँ उहाँलाई पाएको भनेको दुई तिनवटा चिज चाहिँ मलाई अति नै मन परेको चिज चाहिँ, पहिलो भनेको समयको एकदमै पालना गर्ने मान्छे। अघिल्लो दिन हामी जस्तो मेसेजमा गफ भयो, अनि भोलि बिहान 9 बजे फोन गर्नु। म पनि अस्ट्रेलिया केटो, समयको त मैले जानेको त्यही अस्ट्रेलिया आएर जिन्दगी जानेको धेरै।
बस हो
ठ्याक्कै 9 बजे फोन गरेँ, ल हामी 1 बजे भेटौँ यो ठाउँमा। ठ्याक्कै गयो, उहाँ ठ्याक्कै रेडी।
है।
म जाने बित्तिकै ल तपाईँ आउँदै हुनुहुन्छ भयो। अनि अर्को रमाइलो लाग्यो भनेको चाहिँ जस्तो टिभीमा देखिनुहुन्छ मैले त्यसमा केही पनि फरक देखिनँ। उहाँको बोल्ने शैली, गफ गर्ने शैली, भन्ने चिजहरू देखिनँ। त्यति सहज रूपमा चाहिँ उहाँ नखोल्नु भएको हो कि सायद अथवा त उहाँको विषय भयो होइन। तर मैले हेर्दा चाहिँ उहाँलाई चाहिँ एकदमै त्यो फर्मल नेचरको धेरै।
ओके।
अनि अब हामी अब सब वान टु वान भेट्दाखेरि अब कोहीसँग त धेरै खोल्न पनि मिलेन नि त। अनि गफ गर्दाखेरि चाहिँ कस्तो छ अस्ट्रेलिया लाइफ, के गर्दै हुनुहुन्छ, अनि मिडिया कसरी चलाइराख्नु भएको छ, नयाँ बुक के छ भन्ने यस्तै विषयमा गफ भयो। लगभग लगभग हामी 1-1.5 घन्टा जस्तो बसियो, चिया खाइयो, अनि दुध हालेको चिया, चिनी नहालिकन।
चिनी नहालिकन।
किन अनि
उहाँलाई सुगर छ कि क्या?
तर रमाइलो लाग्यो मान्छे, एकदम रमाइलो। जस्तो टिभीमा जस्तो देखेको त्यस्तै मान्छे हुनु रहेछ।
ओके।
अनि व्यक्तिगत केही कुराहरू भए जस मान्छे उहाँको चाहिँ मैले देख्दाखेरि चाहिँ नेपाली उस्तै छ, जस्तो टिभीमा जस्तो बोल्नुहुन्छ त्यस्तै वान टु वान भेट्दा पनि उहाँले शब्दहरू पनि ए अलिक के कुरा भन्नुभयो भन्ने जस्तो पनि समय आयो त्यहाँ। नेपाली सिक्नको लागि धेरै राम्रो मान्छे उहाँ। अनि अर्को भनेको चाहिँ समयको चाहिँ एकदमै पालन गर्ने मान्छे।
पङ्क्चुअल।
त्यो दुइटा चिजलाई चाहिँ म धेरै नै सराहनीय गर्न सक्छु। जस राम्रो भेट भयो भनौँ।
ठिक हो। उहाँ यो नेपाली मिडिया सेक्टरमा किन माथि हुनुहुन्छ भन्दाखेरि उहाँको जुन त्यो जीवनशैली, टाइमको पङ्क्चुअल होइन, आफ्नो त्यो नलेजको हिसाबले अब भास्ट नलेज भएको मान्छे, नेपाली अझै स्ट्रङ, यो सबै कुरा देखिन्छ होइन।
जीवनशैली, उहाँले भन्नुभयो दुई चारवटा कुराहरू सेयर गरिहाल्छु। जस्तो बुकहरू, जस्तो मिडियाहरू कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ यो मिडिया यसको लागि पढ्नुहोस्, यो मिडिया यसको लागि हेर्नुहोस्, यो चाहिँ यसको लागि हेर्नुहोस्, यसले यो विषयमा बढी गर्छ, यो मिडिया रिसर्चको लागि लेख्छ, यो चाहिँ ओभरअल नलेजको लागि दिनुहोस् भनेर उहाँले भन्नुभयो। त्यो चाहिँ मेरो लागि चाहिँ धेरै राम्रो चिजहरू भयो भनौँ न। जस्तो हामीले यहाँबाट हेर्ने भने नेपालमा हामीले हेर्ने भनेको त्यही दुई चारवटा मिडिया त हेरिन्छ नि, नर्मली फलो गर्ने होइन।
हो त्यही हो।
अनि उहाँको देखेको चाहिँ जस्तो हामीलाई चाहिँ पहिला पोडकास्टहरू गर्दाखेरि चाहिँ अब युट्युबे होइन, यस्तो भाषै छ नि त, सबैले युट्युब गरिरहेको छ, तैँले युट्युब किन गरिस् होइन, तपाईँलाई नै प्रश्न आयो होला होइन। त्यस्तोमा चाहिँ उहाँको चाहिँ सबैभन्दा राम्रो लाग्यो भनेको चाहिँ उहाँले नेपालको एउटा धेरै माथि बसेको एउटा मिडिया हाउसबाट काम गर्न छोडेर आफ्नै युट्युब च्यानल खोलेर काम गरेर अहिले जुन लेभलमा पुग्नु भएको छ नि त, जस्तो हामी जस्तो मिडियामा काम गर्न खोजेका भनौँ न, अब हामी त भर्खर काम गर्दै हो नि त, हामी जस्तो मान्छेलाई चाहिँ ए हुँदो रहेछ भन्ने चाहिँ एउटा उदाहरणको पात्र चाहिँ उहाँ हुन सक्नुहुन्छ कि धेरैको लागि चाहिँ।
ग्रेट,
तर त्यो हिसाबले चाहिँ मलाई एकदम इन्सपायर उहाँको लागि।
सही हो।
जस्तो अहिले नेपालमा चाहिँ फेरि रिसेन्टली चाहिँ फेरि मिडियामा छोड्ने मान्छे धेरै छ नि त अहिले होइन।
छ छ।
तर उहाँ चाहिँ जहाँसम्म लाग्छ कि उहाँले भन्नु चाहिँ यो मिडियम होइन, यो मोडेम हो, त्यसलाई को मेसेन्जर गर्ने हो भन्ने कुराहरू गरेको जस्तो चाहिँ गर्न सकिन्छ। तपाईँसँग खुबी छ भने तपाईँलाई प्लेटफर्म, तपाईँ टिभीमा हुनुहुन्छ कि घरमा मोबाइलमा बसेर बोल्नुहुन्छ, तपाईँको कन्टेन्ट बिक्ने हो कि, तपाईँको ज्ञान बिक्ने हो नि त, तपाईँको रिसर्च बिक्ने हो नि त।
एक्ज्याक्टली।
हामीलाई चाहिँ कस्तो भने ठुलो पत्रिकामा आउँदैमा ठुलो हुने, सानो दुई तिनजना मान्छे चिन्दैमा हामी सानो सानो हुने होइन नि त। उहाँले चाहिँ त्यो कुरा प्रमाणित गरिदिनु भयो। त्यही भएर चाहिँ मलाई चाहिँ त्यो इन्सपायर लाग्ने कुरा चाहिँ म केही गर्न चाहन्छु भने चाहिँ हामी जहाँबाट गर्न सकिन्छ भन्ने चिज चाहिँ सबैले सिक्नुपर्ने हो, स्पेसली तपाईँ हामीले हामी गर्दैछौँ नि यो कुराहरू होइन।
एक्ज्याक्टली। हो हो, होइन उहाँको मलाई जुन त्यो जेनजी आन्दोलनको त्यो अघिल्लो दिन पछिल्लो दिन छ नि, 24 र 25 हो कि 23 र 24 हो होइन, जुन त्यो अघिल्लो दिन मान्छे अब कतिजना मान्छे गोली लाग्यो भन्ने जुन साँझसम्म समाचार आयो होइन, अर्को दिन त्यो भयो, त्यसपछिको जुन एउटा भ्याकुम थियो नि, त्यो भ्याकुमको टाइममा चाहिँ के गर्ने कसैलाई पनि थाहा छैन।
हजुर। हजुर हजुर।
उहाँ चाहिँ एकदम थोरै मान्छे मध्ये हो जसले चाहिँ संविधानविद भीमार्जुन आचार्यलाई ल्याएर अब के गर्ने भनेर उहाँले एउटा यस्तो राम्रो डिस्कसन गर्नुभयो।
ल्याएर हो।
सायद जुन अहिले देशको अवस्था छ, जुन दिशामा देश गयो, त्यो चाहिँ त्यही बेस्ड अन त्यो पोडकास्ट त्यो थियो क्या।
पनि हो। हो।
किनभने भीमार्जुन आचार्य आउनुभयो, उहाँले चाहिँ अब यो हो, अब यो गर्ने, अब यो गर्ने, अब यसरी गर्ने भनेर भन्नुभयो र अहिले ठ्याक्कै त्यही नै देखियो।
हो, हो। हो, हो, हो।
भनेको त्यो जब केही अब कसैलाई के गर्ने थाहै नभएको बेलामा सबैजना चुप थिए, न मिडियाले कभर गर्न सकेका थियो, न कुनै नेताले आफ्नो केही स्टार केही पनि, सबैजना बन्द भएको बेलामा चाहिँ यात्रीजीले चाहिँ होइन बोल्ने मान्छे चाहिँ बोल्नुपर्छ है, होइन हाम्रो काम चाहिँ आफ्नो धर्म निभाउनुपर्छ भने उहाँले एकदम खतरा गर्नुभयो त्यो एउटा त्यो भ्याकुमको टाइममा, जुन चाहिँ अहिले देशले चाहिँ ठ्याक्क त्यहाँ जे कुरा त्यही नै भइरहेछ होइन।
एक्ज्याक्टली हो। हो। हो, हो, हो। त्यही कुरामै भइरहेछ भनौँ न। हो।
उहाँ चाहिँ त्यो विषयमा मलाई एकदम हुन उहाँ अफकोर्स उदाहरणीय व्यक्तित्व नै हो, तर त्यो बेलामा चाहिँ अझै उहाँले आफ्नो धर्म चाहिँ अझै राम्रोसँग निभाउनु भयो जस्तो लाग्छ मलाई।
हो, हो। एक्ज्याक्टली हो।
र अब हामी फेरि समयलाई अलिकति मोडौँ,
राइट। मोडामोडी हो।
मोडिरहन्छ हामी समय।
सही।
अब अन्तिम अन्तिममा पनि आउँदैछौँ र हामी अब के कुरा गरौँ भन्दाखेरि मैले यो प्रायः जस्तो सबै गेस्टहरूलाई सोध्ने गर्छु होइन, जस्तो तपाईँ अब 12 वर्ष अगाडि जस्तो आउनुभयो होइन, सिडनी आउनुभयो, हबर्ट जानुभयो, रिसेन्टली नेपाल पनि जानुभयो, के छ फरक, के पाउनुभयो अहिले नेपाल जाँदाखेरि र उहिले तपाईँले 12 वर्ष अगाडि छोडेर आएको नेपाल र अहिलेको नेपालमा चाहिँ तपाईँलाई पोजिटिभली कुरा गरौँ न होइन, नेगेटिभ त अब त्यतातिर नजाउँ, पोजिटिभली हेर्दाखेरि चाहिँ के के चेन्जेस पाइयो त नेपालमा, के के भइरहेको रहेछ, यस्तो यस्तो भएको रहेछ मलाई थाहा थिएन भन्ने जस्तो के देख्नुभयो?
एक्ज्याक्टली। सबैभन्दा ठुलो चेन्जेस भनेको एयरपोर्टमा छिर्ने बित्तिकै एकदम आनन्द फिल भयो। भित्रको इन्फ्रास्ट्रक्चरहरू चेन्ज भएको देखेर चाहिँ खुसी एकदम राम्रो लाग्यो। तपाईँमा जोड्दै जान्छु कहाँ कहाँ खुसी लाग्यो भन्ने कुराहरू। टक्क बाहिर निक्लेँ, पहिला ट्याक्सीहरू अब कुर्न गर्ने तपाईँ गर्नु पर्थ्यो, अहिले एकदम सजिलो एप्लिकेसन आएछ पठाउ जस्तो चिजहरू, इनड्राइभहरू।
ए हो,
भनेपछि त्यसलाई चाहिँ हामीले चाहिँ पैसाको लागि पनि सजिलो भयो, अब हारलुज भएन, एप्लिकेसन डाउनलोड गऱ्यो ठ्याक्क घर जान सजिलो भयो। अर्को सुविधा भयो, त्यही भयो। अब घर गयो, अब त्यो घरतिर जाँदाखेरि चाहिँ पहिला हामीले घरमा चाहिँ हामीले नेटको लागि समस्या थियो, घरमा गएर सरर वाइफाई चलाएछ होइन,
यहाँभन्दा फास्ट वाइफाई छ।
भनेपछि त्यहाँ वाइफाईको एकदम राम्रो भयो, आइटीको विकास है। भोलिपल्ट बिहान चिया खाने गएँ, म यहाँबाट पैसा थिएन, ब्याङ्क एकाउन्ट भएपछि सजिलो के भयो भने क्युआरबाट पैसा तिर्न पाएँ, त्यहाँ सुविधा पाएँ।
ए हो,
यसो साथीहरूसँग बाहिर घुम्न गइयो, जाँदाखेरि जस्तो हजुरको भक्तपुर जाने बाटो, त्यो बाटोहरू कति राम्रो ठुल्ठुलो बाटोहरू छन्, त्यो कुरा राम्रो देखियो। यसो ललितपुरतिर छिरियो, भक्तपुर काठमाडौँको ठाउँहरू घुमियो, बसन्तपुरतिर गइयो, सरसफाइ देखियो होइन। अनि स्ट्रिट फुडहरू त्यस्तो चिजहरू चाहिँ एकदमै मजाले देखियो। अब त्यहीँ बस्दाखेरि सपिङ गर्नुपर्छ भन्ने कुरा गर्दाखेरि चाहिँ घरमा मम्मीसँग, दाईसँग होइन, भान्जा भान्जीसँग कुरा गर्दाखेरि सबैले अनलाइन सपिङमा जोड दिने रहेछन् अहिले।
ए
भनेपछि उनीहरूले मामा अनलाइनमा हेर्नु न अनि जानु भन्दाखेरि अब अनलाइनको पनि विकास भएको छ।
है,
भनेको टेक्नोलोजीमा, इन्फ्रास्ट्रक्चरमा होइन, अनि मान्छेहरूको सोचहरूमा चाहिँ धेरै विकास भएको छ। त्यो चाहिँ एकदमै राम्रो देखेको नेपालको पोजिटिभ चेन्जेस मेरो चाहिँ योचोटिको।
सही हो। टेक्नोलोजी चाहिँ ऱ्यापिडली एडभान्स छ क्या, भइरहेछ
एकदमै। हजुर गाउँ गाउँमा जुन ठाउँमा पुगे पनि हुन्छ नि हजुरको इन्टरनेट छ, सजिलो छ, फोनमा आफूले डाटा किनेर जान पाइने, आफूले जान मन लागेको ठाउँमा चाहिँ अब यसो आफ्नो साधन छैन भने नि कसैलाई फोन गर्नु नपर्ने, आफै बुक गऱ्यो आफै गयो, त्यो सजिलो।
छ।
अनि अर्को चाहिँ एकदम इन्ट्रेस्टिङ लागेको चाहिँ अहिले नेपालमा अलि धेरै कफी कल्चर बढेछ अहिले चाहिँ, त्यो चाहिँ मलाई अलिक बढी लाग्यो फिल भएको चाहिँ होइन होइन।
हो, अमेरिकानो।
जहाँ जाँदा पनि कफीको कल्चर रहेछ अलिकति धेरै, त्यो राम्रो कुरा पनि हो नेपालमा। त्यसमा चाहिँ अब व्यवसायहरू चाहिँ जस्तै यो चिया त्यो दोकान जस्तो कुराहरू चाहिँ अहिले चाहिँ पहिला चाहिँ हाम्रो एउटा सानो टेबलमा यस्तो त्यस्तो टेबलमा टक्क दुईजना बस्यो अनि चिया खाइन्थ्यो, सानो कपमा खाइन्थ्यो भने अहिले चाहिँ चियाको लागि नै रिसोर्ट टाइपको भइसकेको छ, रेस्टुरेन्ट टाइपको। काठमाडौँमा धेरै विकास देखेँ त्यसको।
सही हो।
जुन ठाउँमा गए पनि त्यस्तो चिया पसलहरूमा चाहिँ अब जेनजी भनौँ समूह भनौँ न अहिलेको मान्छेहरू टन्नै देखिने, रेस्टुरेन्टहरूमा अलिकति बाहिर जाने खानेको विकासहरू बढी होइन। अब यसो पार्टी सार्टी त्यस्तो अलिक राति पनि गइएन, त्यसो अलिक थाहा भएन।
ओके।
जस धेरै कुरामा चेन्जेस छ।
हो।
अनि सबैभन्दा ठुलो चाहिँ मान्छेको मानसिकता यस्तो चिजहरूमा छ। अनि यसमा चाहिँ जोडिहाल्छु अब अलिकति मलाई लागेको नेपालमा चाहिँ भएको चिजमा चाहिँ अब यो साथीभाइको सर्कलमा पनि धेरै मान्छेहरूले चाहिँ जस्तो देशमा केही छैन भन्ने चाहिँ हाम्रो स्पेसली यो हाम्रो जेनजीको साथीहरू भनौँ न, अब मेरो भान्जाहरू यिनीहरू चाहिँ म त बस्दिनँ होला मामा यहाँ बसेर केही पनि हुँदैन भन्ने चाहिँ सर्कल अलिक ठुलो पाएँ मैले।
अनि कलेजतिर जाँदाखेरि चाहिँ स्टुडेन्ट छैन भन्ने कुरा सुन्ने हो। अनि अब मेरै उमेरका साथीहरू चाहिँ नेपालमा अलरेडी इस्टाब्लिस भइसक्यो त, ब्याङ्कका म्यानेजरदेखि कलेज लेक्चररदेखि भइरहेका छन्। तर उनीहरूलाई पनि कुनै न कुनै हदमा चाहिँ यो राजनीति अवस्थाले नै होला, देशमा बस्ने हो र बाहिर जानुपर्छ कि, अब हामी त यस्तो गऱ्यौँ गऱ्यौँ छोरछोरीको लागि जानुपर्छ भन्ने चाहिँ अलिकति विकास चाहिँ धेरै छ।
ए,
भनेको बाहिर जाने चाहिँ भनौँ न प्रेसर बढिरहेको छ।
बाहिर नै जाने हो भन्ने खाले चाहिँ छ। ओके।
सायद यसको कारण पनि हुनसक्छ। फेरि अब खर्चिलो चाहिँ धेरै लाग्यो मलाई एकदमै, मलाई पर्सनली भन्दा नेपाल धेरै नै खर्च लाग्यो। म एउटा कुरामा चाहिँ एकदम अचम्मित के भयो भने नेपालमा बस्ने मेरा साथीभाइहरू, आफ्नो मेरो परिवारहरूले कसरी जिन्दगी जिइरहेको जस्तो लाग्छ मलाई चाहिँ क्या। यस हदमा जस्तो नेपालमा भनौँ न, सरकारी कर्मचारीको बेसी तलब भनेको लगभग 20-30 हजार 40 हजार हो नि त। 30-40 हजार महिना कमाइ गरेर काठमाडौँमा भाडामा बसेर बाहिर खाएर घुमेर सबै कुरा गर्दाखेरि चाहिँ कसरी सर्भाइभ हुन्छ भन्ने चाहिँ मलाई धेरै मेरो मनमा नेपाल गएदेखि अहिलेसम्म धेरै छ कि। अनि त्यसको लागि चाहिँ कमाइने बाटो कम, खर्च बढी, अनि देखाउने चलन बढी, अनि त्यसमा चाहिँ अलिकति त्यो पार्टमा चाहिँ अलिकति चाहिँ खड्किरहेको चिज।
ओहो। त्यही त, अघि हजुरले भने जस्तो टेक्नोलोजी वाइज एडभान्स छ होइन, लगभग जे अस्ट्रेलियामा छ लगभग लगभग त्यही नै छ।
फार बेटर, फार बेटर हो एकदम। त्योभन्दा बढी छ भनौँ अझ।
भनेपछि त्यो अनुसार खर्चका आयामहरू चाहिँ बढी नै रहेछन्, तर इन्कम चाहिँ त्यो लेभलले बढिरहेको छैन, जसले गर्दा चाहिँ मान्छे होइन विदेशै जाने रहेछ भन्ने खालको एउटा कल्चरल त्यस्तो ट्रेन्ड चाहिँ बसेको देखियो।
छैन।
ओके, अब हामी अन्तिमतिर नै आइसक्यौँ। अब समयलाई योभन्दा धेरै नमोडौँ।
सही हो।
अब बिट मार्ने बेलामा चाहिँ
हजुर।
अस्ट्रेलियामा हुने जो रिसेन्टली नेपालबाट अस्ट्रेलिया आउनुभएको छ, let's say student भिजामा आउनुभएको छ होइन, जे पढ्न आए पनि उहाँहरूको लागि तपाईँको यो 12 वर्ष जुन तपाईँ नेपालमा, सरी अस्ट्रेलियामा बस्नुभयो, त्यहाँबाट चाहिँ तपाईँले केही भन्नु पर्दाखेरि, उहाँहरूलाई एडभाइस दिनु पर्दाखेरि के दिन चाहनुहुन्छ सर्टकटमा?
नेपालबाट आउन लाग्यो कि अस्ट्रेलिया बसिसकेका नेपाली?
नेपाल अस्ट्रेलिया आइसक्नुभयो, रिसेन्टली आउनुभयो, 5-6 महिना भयो भनौँ न, एक वर्ष भयो पढ्दै हुनुहुन्छ, यो गर्नु यो नगर्नु त्यस्तो केही छ भने एडभाइस उहाँहरूको लागि जो हेर्दै हुनुहुन्छ अहिले।
हजुर। सबैभन्दा ठुलो भनेको आफ्नो आत्मबल, अनि जहिले पनि आफ्नो स्किल्सहरूमा डेभलप गर्ने, स्पेसली सफ्ट स्किल, कसरी बोल्ने, कोसँग बोल्ने, कति बोल्ने, कहाँ बोल्ने, कसरी बोल्ने भन्ने यो चिजहरू चाहिँ एकदमै आवश्यक छ। एजुकेसन डिग्री भनेको जस्तो एउटा पेपर मात्रै हो यहाँको लागि। तपाईँको ठुलो भनेको कम्युनिकेसन हो, तपाईँले कसरी प्रेजेन्ट गर्नुहुन्छ भन्ने। अनि प्रायः साथीहरूले चाहिँ अब धेरै कुराहरूमा इन्गेज गर्न सकिन्न भन्ने, जस्तो म आफ्नो आफ्नो समयमा पनि म आफ्नो रेडियो गर्छु, अनि त्यसपछि म एससिएसमा काम गर्छु, ल अरू अरू धेरैमा गर्छु नि त। त्यस्तो कुरामा इन्गेज हुनु, त्यो कुरामा किन इन्गेज हुनु भन्दाखेरि चाहिँ नेटवर्क बढाउनुपर्छ। तपाईँ सीमित ठाउँमा बस्नु भने सीमितै हुनु सधैँभरि। सानो कुवा भनेमा सानै पानी हुन्छ, समुद्रमा ठुलै हुन्छ। त्यो ठुलो खोलामा जम्प हान्ने कोसिस गर्नु भनेको पानीमा जम्प गर्नु भन्ने खोजेको नि।
बस।
फेरि जस्तो ठुलो सर्कल बन्नु भने तपाईँको अपर्च्युनिटी धेरै देख्नुहुन्छ। अनि हरेस नखानु कहिले पनि। अनि दुःख हुन मन छ भने एउटै कुरा हो कि अरूसँग कम्पेयर गर्ने, त्यो कुरा छोडिदिनु छोडिदिनु, सधैँभरि छोड्नुपर्छ। अनि आफ्नो चाहिँ सधैँभरि कम्पिटिसन चाहिँ आफूले आफूसँग गर्नु। म हिजोभन्दा आज के कुरामा राम्रो छु, मैले आफूलाई के कुरामा इम्प्रुभ गर्नुपर्छ, यो कुरा चाहिँ हरेक दिन तपाईँले सोच्नुभयो भने यही तपाईँको लागि बेस्ट हो। हिजो म 5 रुपियाँ कमाउँथेँ नि, आज 6 रुपियाँ कमाउनुलाई के गर्नुपर्छ भनेर चाहिँ अरूसँग कम्पेयर गर्ने होइन। अरूले 10 रुपियाँ कमायो कि 100 रुपियाँ कमायो, तपाईँको सरकारको विषय नै होइन। अरूको बारेमा राम्रो पनि नसोच्नुहोस्, नराम्रो पनि नसोच्नुहोस्, सोध्दै नसोच्नुहोस्। तपाईँ आफ्नो बारेमा सोच्नुहोस्, हिजोभन्दा आफू कसरी बेटर हुने। आफू बेटर हुने कुरामा तपाईँले समाजको लागि गर्नु मन लाग्छ, भोलिन्टियर गर्न सकिन्छ। अर्को कोही मान्छेलाई राम्रो कुरा गर्न सक्नुहुन्छ। नेटवर्किङ गर्नुहोस्, अनि आफूको स्किल्सहरूमा डेभलप गर्न खोज्नुहोस्। अनि आफू जहिले करियर फोकस हुनु, धेरै चाहिँ मोनिटरी चाहिन्छ त्यो, त्यसलाई चाहिँ कसैले नकार्नै सक्दैन। तर करियरको लागि चाहिँ तपाईँलाई 1-2 वर्ष कि दुःख गरेर तपाईँ करियर चाहिँ भोलि भविष्य बन्छ भने त्यसमा चाहिँ बढी धेरै फोकस हुनु, त्यही नै हो मेरो सुझाव।
ग्रेट। कम्युनिकेसन, सफ्ट स्किलमा फोकस, करियर फोकस, नेटवर्किङ भेरी इम्पोर्टेन्ट।
एकदम एकदम धेरै।
नेपालबाट आउनेलाई सबैभन्दा इम्पोर्टेन्ट नेटवर्किङ। आफ्नो सानो सर्कलमा नबस्नुहोस्, ठुलो सर्कलमा जानुहोस्।
कोही नबस्नुहोस्, ठुलो हलमा जानुहोस्, एकदम
चिन्दै नचिनेको सर्कलमा गएर कुरा गर्ने स्किल डेभलप गर्नुहोस्, बोल्न नडराउनुहोस्।
कुरा गर्नुहोस्, बोल्न नडराउनुहोस्। किन नडराउनुहोस् भन्दाखेरि मैले तपाईँलाई चिनेको छैन रे, तपाईँ म आजसँग बोलेँ रे, होइन? तपाईँ मसँग तपाईँले मलाई गाली गरे पनि खुसी भए पनि मलाई त केही फरक पर्दैन नि त, नचिन्ने मान्छेले यस्तो भने बोल्नुहोस् न, होइन? एप्रोच गर्नुहोस् न मान्छेलाई, के फरक पर्छ र?
एक्ज्याक्टली।
जो मान्छेले नि यहाँ त कति सजिलो छ नि, इमेल छ, होइन? मान्छेलाई फोन छ, फोनमा मान्छेलाई बोल्न अड लागेर मेसेज गर्नुहोस्, इमेल गर्नुहोस्। यहाँ तपाईँले जुन कम्पनीलाई जहाँ इमेल गरे पनि उनीहरूले आजको आज रिप्लाई नगर्ला, हप्ता 10 दिन कुर्नुहोस्, रिप्लाई गर्छ, होइन?
गर्छ।
उनी केही न केही एडभाइस दिन्छ। अनि अर्को भनेको अब काम एप्लाई गरिरहेको छ मान्छेलाई चाहिँ रिजेक्सनको इमेल दिएर आउँछ नि मान्छेले, अनि भन्छ क्या साथीहरू यस्तो यस्तो आयो भनेर। सोध्नुहोस् के मेरो के कुरामा त्रुटि छ त्यहाँ, मैले केही कुरा इम्प्रुभ गर्न सकेँ, तेरोमा मेरो भविष्यमा यसमा केही हुन्छ कि भनेर सोध्नुहोस्। तपाईँको चाहिँ त्यसमा चाहिँ अब 70-80% मान्छेले त्यो रेस्पोन्स गरेर तपाईँको यो कुरा भएन, होइन? जस्तो त्यो प्रायः जस्तो चाहिँ अनसक्सेसफुल इमेल आउने कस्तो भने चाहिँ मैले तैँले भन्दा धेरै एक्सपिरियन्स भएको मान्छे पाएँ, त्यही भएर तँलाई सेलेक्ट गरेन भनेको त्यो भने सबैबाट त्यही आउँछ। त्यो भनेको कस्तो भने अटोमेटिक इमेल हो नि त। एचआरलाई कन्ट्याक्ट गर्नु न, यस्तो यस्तो छ, के गर्ने होला, मेरो के कुरा इम्प्रुभ गर्ने, उनीहरूले भनिदिन्छ। त इन्टरभ्यूमा तँलाई भनेको बोलेको भएन, अथवा तेरो स्किल सो पुगेन, अथवा यो मान्छे चाहिँ तँभन्दा बढी स्किलको मान्छे छ भनेपछि तपाईँले चाहिँ त्यसले चाहिँ के सहयोग गर्छ भने चाहिँ मैले यो कुरामा चाहिँ इम्प्रुभ गर्नुपर्छ है भन्ने चाहिँ आफूलाई थाहा हुन्छ कि।
अलराइट, यति भन्दै आज चाहिँ हामी बिटै मार्छौँ अब।
बिट मार्ने हो? Okay,
Thank you so much, हामीलाई यसरी समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी बुकहरूको लागि र आगामी भविष्यको लागि हामी हजुरको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद मनोज भट्टराईजीलाई अनि स्पेसली साइलेन्ट पिक टिमलाई, धेरै राम्रो काम गर्नुभएको छ। कामलाई चाहिँ जहिले पनि अब एउटा लेभलमा जानलाई मनमा लागेको काम गर्दै हुनुहुन्छ भने पुरा मन लगाएर काम गर्नु, अनि शुभकामना धेरै धेरै।
Thank you, thank you.
धन्यवाद।